मुलुकमा राजनीतिक अस्थिरता सिर्जना गर्ने कोसिस भयो र राम्रो काम गर्दाखेरि सरकार परिवर्तन हुने श्रृङ्खलाको कडीका रूपमा हाम्रो पार्टी अध्यक्षको नेतृत्वको सरकारलाई हटाउने खालको काम भयो र त्यस पछाडि नेपालको राजनीतिमा जे जस्ता परिदृश्यहरू देखा परेका थिए त्यसलाई सच्याउनु, परिवर्तन गर्नु जरुरी थियो। सर्वोच्च अदालतमाथि राजनीतिक प्रहार हुने कुरा, प्रधान न्यायाधीशमाथि महाभियोग लगाउने कुरा र सर्वोच्च अदालतलाई सत्ता राजनीतिको प्रभावमा राख्ने खालका परिदृश्यहरू नेपाली राजनीतिमा देखा पर्न थाले। त्यसै गरी सुरक्षा निकाय, प्रशासन यन्त्रलाई राजनीतिकरण गर्ने र त्यसलाई एक प्रकारले भन्ने हो भने डिमोरलाइज गर्ने खालका प्रक्रियाहरू पनि यसै अवधिमा देखा परे। मुलुकको शासकीय प्रमुखका रूपमा रहने मुख्य सचिव बहाल रहेकै अवस्थामा एसियाली विकास बैङ्कको सहसचिव स्तरको नोकरीका लागि सरकारले अनुमति दिने जस्ता घटनाहरू यही अवधिमा भए। त्यति मात्रै होइन, निर्वाचन आयोगलाई प्रभावित गर्ने खालका कामहरू पनि मुलुकको लोकतान्त्रिक विकासका सन्दर्भमा चुनौतीपूर्ण घटनाका रूपमा रहे र निर्वाचन सुरु भइसकेको अवस्थामा, आचार संहिता जारी भइसकेको अवस्थामा निर्वाचन क्षेत्र हेरफेर गर्ने, सङ्ख्या वृद्धि गर्ने र निर्वाचन आचार संहितालाई राज्यका तर्फबाट खुलेआम रूपमा अवज्ञा गर्ने खालका कुराहरू हुँदा मुलुकको प्रजातान्त्रिक लोकतान्त्रिक भविष्य नै सङ्कटमा पर्ने हो कि भन्ने खालको स्थिति उत्पन्न भएका बेला मुलुकलाई नयाँ दिशातर्फ लानु जरुरी थियो भन्ने कुरा तपाईँ हामी सबैले महसुस गरेको कुरा हो। देशमा एक प्रकारको वातावरण, जनता मुलुकमा सही दिशातर्फ, राष्ट्रवादी धारतर्फ, समाजवादी धारतर्फ, परिवर्तनको धारतर्फ, समृद्धिको धारतर्फ अगाडि बढ्न चाहन्थे, तर मुलुकका परिदृश्यहरू त्यसका विपरीत थिए। त्यसलाई सच्याउनु जरुरी थियो। पछिल्ला समयमा जुन प्रकारका घटनाक्रमहरू अगाडि बढे, ठुलो तब्काले नेपालको राष्ट्रिय राजनीतिमा सक्रिय हस्तक्षेप गर्नका लागि नेकपा एमालेको नेतृत्वको अपरिहार्यतालाई आत्मसात गर्दै प्रवेशको लहर देखा पर्न थाल्यो। चाहे त्यो तराई मधेसमा होस्, चाहे पहाडका जिल्लाहरूमा होस् वा राजधानीमा होस्, दिनौँ जस्ता प्रवेशका घटनाहरूबाट नेपाली जनताले के चाहिरहेका छन् भन्ने कुराको परिदृश्य नेपाली राजनीतिभित्र प्रकट हुने अवस्था सिर्जना भयो। अर्कोतर्फ चाहिँ संविधान सभाबाट संविधान निर्माण गरिसकेपछि नेपालको राजनीतिमा अधिकारको सङ्घर्षका रूपमा रहेको अग्रगमन र प्रतिगमनको दुष्चक्रलाई छिचोल्नु जरुरी थियो। नेपालको राजनीति आरम्भदेखि कहिले राणाशाहीका विरुद्ध अधिकारको सङ्घर्ष, कहिले पञ्चायतका विरुद्ध अधिकारको सङ्घर्ष, कहिले शाही निरङ्कुशता र सर्वसत्तावादका विरुद्ध अधिकारको सङ्घर्षको प्रक्रियाबाट गुज्रेको नेपाली राजनीतिलाई संविधान सभाबाट अधिकारलाई स्थापित गरिकन मुलुकलाई आर्थिक सामाजिक विकास र रूपान्तरणको दिशामा अगाडि बढाउनु जरुरी थियो। तर नेपाली राजनीतिभित्र फेरि अधिकारकै प्रश्नमा नेपाली राजनीतिलाई रुमल्याउने खालको कोसिस भयो संविधान संशोधनका नाममा, मुलुकलाई अस्थिरतातर्फ लैजाने कोसिस भयो संविधान संशोधनका नाममा, राष्ट्रिय हितलाई कमजोर पार्ने कोसिस भयो संविधानका संशोधनका नाममा। ती सबै प्रयत्नहरूमा राष्ट्रवादी शक्तिहरूलाई बलियो बनाउनु जरुरी थियो र मुलुकको आर्थिक सामाजिक विकास र रूपान्तरणका प्रश्नमा वामपन्थी शक्तिहरूलाई, राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा ल्याउनु जरुरी थियो। त्यस अर्थमा पछिल्ला दिनहरूमा खास गरी नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपालका बीचमा जुन प्रकारको ध्रुवीकरणको प्रक्रिया सुरु भएको छ, चुनावी तालमेल सहित पार्टी एकताको जुन प्रक्रिया आरम्भ भएको छ, त्यसले राष्ट्रिय राजनीतिलाई सही दिशातर्फ लैजाने सङ्केत देखाएको छ। जब वामपन्थीहरू एक ठाउँमा आए, त्यसको प्रभावका रूपमा नेपाली काङ्ग्रेसले पनि मोर्चाबन्दीको कोसिस गरिरहेको छ। अब नेपालको राजनीति अधिकारको प्रश्नबाट मुलुक निर्माणको प्रश्नमा केन्द्रित हुने, अब मुलुकलाई कुन बाटोबाट अगाडि बढाउने, उदारवादको बाटोबाट अगाडि बढाउने कि जनताको आर्थिक सामाजिक उन्नतिका लागि समाजवादको बाटोतर्फ अगाडि बढ्ने भन्ने प्रश्न राष्ट्रिय राजनीतिको अहम प्रश्न बनिरहेका बेलामा वामपन्थी शक्तिहरूले अबको समाजको विकास र रूपान्तरणको बाटो समाजवादतर्फको बाटो हो, समाजवादतर्फको हाम्रो यात्रा अब आरम्भ गर्नुपर्छ भन्ने सोचका आधारमा जुन प्रकारको ध्रुवीकरणको आवश्यकता महसुस गरे, यसले राष्ट्रिय राजनीतिलाई तरंगीत गरिरहेको छ, राष्ट्रिय राजनीतिलाई नयाँ दिशातर्फ अगाडि बढाउने कोसिस गरिरहेको छ भन्ने कुराको यथार्थतालाई पनि हामी सबैले आत्मसात गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँ प्रश्नहरू उठ्ने गर्छन्। एकातिर पार्टीभित्र कार्यकर्ताहरूको व्यवस्थापनको समस्या उत्पन्न भइरहेका बेलामा, नयाँ प्रवेशी कार्यकर्ताहरू आइरहेका बेलामा यस प्रकारको चुनावी तालमेल वा गठबन्धनले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने खालका कुराहरू पनि उठ्ने गर्छन्। तर म तपाईँहरूका बिचमा के कुरा भन्न चाहन्छु त भन्दाखेरि प्रतिपक्षका रूपमा कार्यकर्ताहरूको व्यवस्थापन भन्दा सत्ता पक्षका रूपमा सामाजिक रूपान्तरणको अभियानकर्ताका रूपमा कार्यकर्ताको व्यवस्थापन सहज रूपमा हुन सक्छ भन्ने कुराको सच्चाइलाई हामी सबैले बुझ्नु र आत्मसात गर्नु जरुरी छ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। विशेष गरी यो मुलुकमा अधिकारका प्रश्नमा जति धेरै पार्टी भए पनि फरक पर्दैन थियो। सडकमा नारा जुलुस लगाउनका लागि अनेक थरी नामका पार्टीहरू नारा जुलुस लगाउनका लागि सडकमा जाँदा पनि आन्दोलनलाई जीवन्त राख्न सकिन्थ्यो। तर जब हामी समृद्धिको प्रश्नमा अगाडि बढ्छौँ त्यति बेला धेरै राजनीतिक दलहरूको कुनै आवश्यकता पर्ने गर्दैन। हामीले देख्ने गर्छौँ जुन मुलुकहरू समृद्धिको बाटोमा गएका छन् ती मुलुकहरूमा नेपालमा जस्ता धेरै पार्टीहरू छैनन्। सीमित पार्टीहरूले नै मुलुकको निर्माणको नेतृत्व गर्ने गर्छन्। अमेरिका जस्तो मुलुकमा दुईवटा पार्टीले शासन सत्ताको नेतृत्व गरिराखेका छन्। ब्रिटेन जस्तो मुलुकमा दुईवटा तीनवटा पार्टीले शासन सत्ताको नेतृत्व गरिरहेका छन्, समाजको परिवर्तनको नेतृत्व गरिरहेका छन्। चीन जस्तो मुलुकमा एउटा पार्टीले समाजको परिवर्तनको नेतृत्व गरिरहेको छ। हाम्रो मुलुकमा समाजलाई बदल्नका लागि नाना भाँतिका पार्टीहरू झन्डै 3 दर्जन 4 दर्जन पार्टीहरू रहिरहनु पर्ने कुनै आवश्यकता छैन। त्यस अर्थमा मुलुकलाई सही बाटोमा अगाडि बढाउनका लागि राष्ट्रिय राजनीतिमा ध्रुवीकरणको आवश्यकता छ भन्ने कुरालाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले नयाँ संविधान पछाडि जसरी राष्ट्रिय पार्टीको मान्यताका लागि थ्रेसहोल्डको व्यवस्था गरेका छौँ, त्यसले स्वाभाविक रूपमा राजनीतिक दलहरूको सङ्ख्या अनिवार्य रूपमा कटौती हुँदै जानेछ। बाध्यात्मक रूपमा राजनीतिक दलहरूको सङ्ख्या कटौती हुने प्रश्न एकातिर छ, तर आवश्यकता के छ भन्दाखेरि नीतिगत सहमति राख्ने शक्तिहरूका बीचको एकताका माध्यमबाट मुलुक निर्माणका सन्दर्भका बारेमा स्पष्ट नीतिगत मार्गदर्शनका आधारमा अगाडि बढ्ने कुरा आजको सन्दर्भमा आवश्यक कुरा छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र विशेष गरी नेकपा एमाले राष्ट्रिय राजनीतिलाई सही बाटोमा लैजानका लागि जननेता मदन भण्डारीको नेतृत्वमा निर्माण भएको जनताको बहुदलीय जनवाद, जसले नेपाली समाजभित्र रहेका विविध विचारहरूको बीचमा प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने मान्यतालाई आत्मसात गर्छ। हाम्रो पार्टी न त सामन्ती समाज व्यवस्थामा जस्तो वंश परम्परालाई स्वीकार गर्छ, न त अधिनायकवादी राजनीतिक दलहरूको जस्तो एउटै नेता सधैँका लागि नेता भइरहने परम्परालाई स्वीकार गर्छ। हाम्रो पार्टी लोकतन्त्रमा विश्वास गर्छ। हाम्रो पार्टी जनतामा भिजेका कार्यकर्ताहरूको पार्टी हो। यहाँ नेता हुनका लागि कार्यकर्ताको विश्वासबाट नेता हुने परिपाटीको हामीले विकास गरेका छौँ। हामीले हाम्रो पार्टीभित्र कार्यकारी पदहरूमा निश्चित अवधिसम्म रहन सक्ने मान्यता स्थापित गरेका छौँ। एउटा कार्यकारी पदमा रहेको व्यक्ति दुई अवधिभन्दा बढी त्यो कार्यकारी पदमा रहन सक्दैन। हामीले हाम्रो पार्टीभित्र कार्यकारी भूमिकामा रहनका लागि उमेरको हदबन्दी तय गरेका छौँ। 70 वर्ष पुगेका मान्छे व्यक्तिहरू पार्टीको कार्यकारी भूमिकाबाट उनीहरू नयाँ भूमिकातर्फ प्रवेश गर्दै गर्छन्, सल्लाहकारको भूमिकामा प्रवेश हुँदै गर्छन्। त्यस प्रकारको प्रबन्धबाट हामीले नयाँ व्यक्तिहरूका लागि पार्टी निर्माणमा यथेष्ट भूमिका प्रदान गर्ने आधार तयार गरेका छौँ। त्यस अर्थमा पार्टीमा क्रियाशील हुने मान्छेहरूका लागि जो योग्य छ, सक्षम छ, नेकपा एमाले भित्र उसका लागि हरदम स्पेस खुला छ। नयाँ र पुरानोको रूपमा कुनै प्रकारको विभेद नेकपा एमालेको पद्धतिले स्वीकार गर्दैन।
हाम्रो पार्टीभित्र जसले पार्टीका नीति, कार्यदिशा र राजनीतिलाई सही ढङ्गले आत्मसात गर्न सक्छ, त्यसका आधारमा कार्यकर्ताको विश्वास जित्न सक्छ, त्यो व्यक्ति चाहे नयाँ होस् या पुरानो, उसका लागि पार्टीभित्र सम्मानजनक स्थान रहन्छ भन्ने सत्यलाई सबैले बुझ्नु जरुरी छ। यो मूल्य मान्यतालाई आत्मसात गरेका कारणले नै हाम्रो पार्टी अरू पार्टीहरूको तुलनामा लोकतान्त्रिक पार्टीका रूपमा, जनपक्षीय पार्टीका रूपमा स्थापित हुन सकेको सच्चाइलाई पनि म यहाँ उल्लेख गर्न चाहन्छु। विशेष गरी आज यो प्रवेश कार्यक्रममा सहभागी हुनुभएका मित्रहरूसँग मेरो आग्रह के छ त भन्दाखेरि, आज राष्ट्रिय राजनीतिलाई हामीले जसरी अगाडि बढाउने कोसिस गरिरहेका छौँ, आज हाम्रो मुलुकमा जुन प्रकारको पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको छ भनेर भन्दै गरिन्छ, त्यो पुँजीवादी जनवादी क्रान्ति भनेको चाहिँ मौलिक प्रकारको रहेको छ। दुनियाँमा रहेका पुँजीवादी जनवादी क्रान्तिहरूको तुलनामा हाम्रो मुलुकको राजनीतिक क्रान्ति आफ्नै विशिष्टता रहेको छ। यहाँ हामीले सामन्तवादको अन्त्य गरेका छौँ। क्रान्तिका सन्दर्भमा दुईवटा मान्यताहरूका बारेमा चर्चा गर्ने गरिन्छ। क्रान्तिले एउटा वर्गको नेतृत्वमा रहेको राज्य सत्तालाई अर्को वर्गमा ल्याइदिन्छ। क्रान्तिले एउटा उत्पादन सम्बन्धलाई परिवर्तन गरेर अर्को उत्पादन सम्बन्धतर्फ समाजलाई प्रवेश गराउने गर्छ। हरेक क्रान्तिभित्र एउटा वर्गको राज्य सत्ता अन्त भएपछि क्रान्तिमा सामेल भएको नयाँ वर्गले त्यसको नेतृत्व गर्ने गर्छ। तर हाम्रो मुलुकमा राजतन्त्रको अन्त्य भयो, तर त्यस पछाडिको समाजको नेतृत्व कसरी गर्ने भन्ने प्रश्न लोकतान्त्रिक विधिबाट तय हुन्छ। अहिलेको राजनीतिभित्र कङ्ग्रेसले चुनाव जितेर नेतृत्व हासिल गर्यो भने समाजलाई पुँजीवादी उदारवादको बाटोतर्फ, साम्राज्यवादको स्वार्थपूर्ति गर्ने बाटोतर्फ, दलाल नोकरशाही पुँजीवादको बाटोतर्फ लिएर जाने कोसिस गर्छ। त्यसका ठाउँमा नेकपा एमाले राष्ट्रिय राजनीतिको नेतृत्व गर्ने मौका पायो भने त्यसले स्वाभाविक रूपमा राष्ट्रिय पुँजीको विकासका माध्यमबाट, नेपाली समाजको आर्थिक सामाजिक उन्नतिका माध्यमबाट नेपाली समाजलाई समाजवादतर्फ लैजाने कोसिस गर्छ। अब हामी समाजवादका लागि क्रान्तिको कुरा गर्दैनौँ, समाजवादका लागि शान्तिपूर्ण रूपान्तरणको कुरा गर्छौँ। अब नेपाली समाज विकास र समृद्धिको माध्यमबाट एउटा समृद्ध समाजतर्फ लैजाने हाम्रो प्रयास हुनेछ। र म तपाईँहरूका बिचमा के कुरा उल्लेख गर्न चाहन्छु त भन्दाखेरि, अहिले हामी जुन हिसाबले अगाडि बढिरहेका छौँ, यो पक्षलाई तपाईँ हामी सबैले गहिरो गरी आत्मसात गर्नु जरुरी छ। नेकपा एमालेको नेतृत्वमा हामी नेपाली समाजलाई यस्तो समाजका रूपमा अगाडि बढाउन चाहन्छौँ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली यहाँ आइपुग्नु भएको छ। आजको यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिका